एक दिन हज़रत जिब्रील अलैहिस्सलाम, जो अल्लाह के फरिश्ते हैं, हज़रत सुलेमान अलैहिस्सलाम के पास आबे हयात का एक प्याला लाए। यह ऐसा पानी था जिसे पीकर इंसान हमेशा जिंदा रह सकता है। हज़रत जिब्रील ने कहा, अल्लाह ताला ने आपको यह अधिकार दिया है कि अगर आप यह पानी पी लें तो क़यामत तक जिंदा रहेंगे। हज़रत सुलेमान अलैहिस्सलाम ने इस बारे में अपने साथ रहने वाले इंसानों, जिन्नात और जानवरों से मशवरा किया। सभी ने एक साथ कहा, यह तो बहुत अच्छी बात है, इसे पी लीजिए और हमेशा जिंदा रहिए। हज़रत सुलेमान अलैहिस्सलाम को लगा कि शायद कोई मशवरे से रह गया हो। उन्हें याद आया कि एक साह पोर्क्यूपाइन कांटेदार जंगली जानवर बाकी रह गया था। जैसे ही उन्हें साह का ख्याल आया, उन्होंने उसे बुलाने के लिए घोड़ा भेजा, लेकिन साह उसके साथ नहीं आया। तब हज़रत सुलेमान ने एक कुत्ता भेजा तो साह उसके साथ चला आया। हज़रत सुलेमान अलैहिस्सलाम ने साह से पूछा, मुझे तुमसे कुछ मशवरा करना है, लेकिन पहले यह बताओ कि घोड़े से ज्यादा इज्जत वाला कौन सा जानवर है? तुम घोड़े के बुलाने पर नहीं आए और कुत्ता जो सभी जानवरों में कम हैसियत वाला और नापाक माना जाता है, उसके साथ चले आए। इसकी क्या वजह है? साह ने जवाब दिया, घोड़ा भले ही शरीफा यानी इज्जत वाला है, लेकिन वह बेवफा होता है। वह हमेशा यही चाहता है कि किसी तरह सवार को गिरा दे। दूसरी बात यह है कि वो दुश्मन को भी अपनी पीठ पर सवार کر لیتا ہے، اور کتا حالانکہ کم حیثیت والا اور ناپاک ہے، لیکن وہ وفادار ہوتا ہے۔ اگر کوئی اسے ایک بار بھی کھلائے تو وہ ساری زندگی اس کا احسان نہیں بھولتا۔ تب ہज़रत सुलेमान अलैहिस्सलाम نے کہا، میرے پاس اب آبے حیات کا ایک پیالہ بھیجا گیا ہے اور مجھے اسے پینے یا نہ پینے کا ادھیکار ہے۔ سبھی نے مجھے اسے پینے کا مشورہ دیا ہے۔ بھلا تمہاری اس میں کیا رائے ہے؟ میں اسے پیوں یا واپس کر دوں؟ ساہ نے پوچھا، یہ آبے حیات صرف آپ کے لیے آیا ہے یا آپ کے سبھی گھر والے، بچے اور دوست بھی اسے پیے؟ ہज़रत सुलेमान अलैहिस्सलाम نے فرمایا، یہ صرف مجھے اکیلے کو پینے کا حکم ہے۔ ساہ بولا، پھر تو اسے پینا ٹھیک نہیں، کیونکہ جب آپ کے سبھی پیارے اور دوست آپ کے سامنے مریں گے تو ان کے غم اور دکھ سے آپ کی زندگی تلخ ہو جائے گی۔ جب کوئی دوست اور پیارا نہیں رہے گا تو ایسی زندگی کس کام کی؟ یہ بات ہज़रत सुलेमान अलैहिस्सलाम کو بہت پسند آئی اور انہوں نے وہ آبے حیات واپس کر دیا۔ اور اس سے ہمیں یہ سبق ملتا ہے کہ زندگی کا اصلی مزہ اپنے اپنوں کے ساتھ اور ان کی خوشی میں ہے، نہ کہ صرف لمبی عمر۔